चुनावी सरकारका तीन मन्त्रालय सम्हालेका मन्त्री कुलमान घिसिङले पद त्याग नगरी चुनावी मैदानमा उत्रने घोषणा गरेसँगै आलोचना पनि सुरु भएको छ। यस विषयमा जेनजी मुभमेन्ट नेपालले कडा प्रतिक्रिया जनाउँदै सरकारको वैधता र नैतिकतामाथि प्रश्न उठाएको छ। जेनजी मुभमेन्टले जारी गरेको वक्तव्यमा भनेको छ कि मन्त्री पदलाई ढाल बनाउँदै चुनावमा जान खोज्नु लोकतन्त्र, नैतिक र जेनजी विद्रोहमा रगत बगाएका युवाहरूको बलिदानमाथिको प्रत्यक्ष घात हो। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमा दिएको कुलमान घिसिङ नभएको भए सरकार बन्दैन थियो भन्ने अभिव्यक्तिले वर्तमान सरकारको निर्भरता र सत्ता कब्जा पुष्टि गरेको पनि वक्तव्यमा उल्लेख छ। जेनजी मुभमेन्ट नेपालको एक सेकेन्ड पनि कुलमानलाई पदमा बस्न नैतिकता नभएको विज्ञप्तिमा उल्लेख गरेको छ। जेनजी मुभमेन्टले चेतावनी दिँदै कुलमान घिसिङलाई तुरुन्त बर्खास्त गर्नुपर्ने र मन्त्री पदको दुरुपयोग गर्दै चुनावी प्रक्रियालाई कब्जा गर्ने प्रयास अस्वीकृत गर्न राज्य संयमले ढिलाइ गर्नु हुँदैन भन्ने धारणा राखेको छ। यससँगै मुभमेन्टले भनेको छ कि सुशीला कार्कीले जेनजी विद्रोह अपहरण गरेर बनाएको सरकारले आफ्नो वैधता गुमाइसकेको छ। जेनजी मुभमेन्ट नेपालले स्पष्ट पार्दै देशमा कुशासन अन्त्य, सत्ता कब्जाको अन्त्य र नयाँ पुस्ताको बलिदानबाट देशको नयाँ युगको सुरुवात हुने बताए ऐतिहासिक चेतावनी जारी गरेको छ।